Hello my dear CS students, I welcome you all to our beautiful lecture of the reproductive system. र आजको यस क्लासमा हामीहरूले क्वेसनको थ्रुबाट आफ्नो कन्सेप्टलाई क्लियर पार्दै जान्छौँ र तिमीहरूको मार्क यदि अहिलेसम्म पनि तिमीहरूको लेभल अनुसार टच गरेको छैन भने this video is for you guys. Okay, so in this video we are going to discuss about the reproductive system र यसका केही इम्पोर्टेन्ट क्वेसनहरू। ओके, यहाँनिर हेर्दा फर्स्ट क्वेसन चाहिँ के छ? Cowper's gland is, option A is the male sex gland, option B is the female sex gland, a kind of the endocrine gland, a kind of the digestive gland. Very simple question to start है। यसको एन्सर चाहिँ के हुन्छ? It is the male sex gland हो। हेर त, काउपर्स ग्ल्यान्डको जुन सेक्रेसन हुन्छ यसले चाहिँ केमा हेल्प गर्छ? It helps in lubrication. Yes, it helps in lubrication during the time of sexual intercourse. Sexual इन्टरकोर्सको समयमा काउपर्स ग्ल्यान्डको सेक्रेसनले चाहिँ केमा हेल्प गर्दो रहेछ त? ल्युब्रिकेसनमा। अब यहाँनिर हेर, क्वेसनले चाहिँ के को सोधेको छ? Second question about the Cowper's gland. Cowper's gland is present in अर्थवर्ममा हुन्छ कि फ्रगमा हुन्छ कि कक्रोचमा हुन्छ कि ऱ्याबिटमा हुन्छ? जस्ट तिमीहरूले एउटा कुरा नोट गरिराख, काउपर्स ग्ल्यान्ड चाहिँ के को क्यारेक्टर हो? It is the mammalian character है। म्यामेलियन क्यारेक्टर भनिसके पश्चात यसको करेक्ट एन्सर चाहिँ के हुन्छ? ऱ्याबिट हुन्छ। यहाँनिर हेर, थर्ड क्वेसनमा जाउँ। Which one of the following is not a sex hormone? Androsterone, option बीमा छ प्रोजेस्टेरोन, अप्सन सी छ कोलेसिस्टोकाइनिन, अप्सन डी छ टेस्टोस्टेरोन। अफकोर्स एकदमै इजी क्वेसन फेरि पनि पाए तिमीहरूले। हेर त, progesterone is the female sex hormone. Progesterone is the female sex hormone. Testosterone is the male sex hormone, whereas cholecystokinin is present in the digestive system. Digestive system यसको मेजर काम चाहिँ के हो कोलेसिस्टोकाइनिनको? It is helpful for contraction of the gall bladder. Okay, यसले चाहिँ केमा हेल्प गर्छ त? कन्ट्र्याक्सन अफ the गल ब्ल्याडरमा हेल्प गर्छ। अब यहाँनिर ध्यान दिएर हेर है, यो यदि contraction of the gall bladder गर्छ भने है, यसले चाहिँ के को सेक्रेसन बढाउनमा हेल्प गर्छ? बाइल जुसको सेक्रेसन। के को सेक्रेसन? बाइल जुसको secretion. Okay, fourth question अलिकति कन्सेप्चुअल भयो। हेर त, rete testis is a part of seminiferous tubule, epididymis, vasa efferentia, vas deferens है। पहिला कुरा एकदमै बेसिक चाहिँ के थाहा हुनुपर्छ त? जब हामीहरूले टेस्टिसको क्रस सेक्सन लिन्छौँ भने त्यहाँनिर चाहिँ के पाउँछौँ त? सेमिनिफेरस ट्युबुल पाउँछौँ। के पाउँछौँ? सेमिनिफेरस ट्युबुल पाउँछौँ है। सेमिनिफेरस ट्युबुल 200 देखि 300 हुन्छ। हरेक सेमिनिफेरस ट्युबुलमा चाहिँ के हुन्छ? टेस्टिकुलर लोब्युल्सहरू हुन्छ। ओके, अब सबै सेमिनिफेरस ट्युबुल्सहरू जब एकअर्कासँग मर्ज हुन्छ, एउटा सानो ट्युब लाइक स्ट्रक्चर बनाउँछ। यसैको नाम चाहिँ के हो? This is the rete testis. यसको नाम चाहिँ के हुन्छ? रिटे टेस्टिस हुन्छ। यसको करेक्ट एन्सर त्यसो भए के पाउने भयो तिमीहरूले? भन भन। Rete testis is a part of seminiferous tubule हुन्छ। Next question, question number 5, change in the sperm for fertilization is. हेर है, एकदमै झुक्क्याउने खालको क्वेसन, यस्ता क्वेसनहरू हुन्छ। यहाँनिर हेर त, change in the sperm for fertilization मतलब यो एउटा स्पर्म छ, स्पर्मको क्यापासिटी बढाउनको लागि जति पनि चेन्जेसन हुन्छ यसलाई हामीले के भन्छौँ? यसको क्यापासिटी बढिरहेको छ, त्यही भएर this process is known as the capacitation. Next important question, यो जुन क्यापासिटेसन छ यो चाहिँ कहाँनिर हुन्छ? It takes place in the female genital ट्र्याक्टमा हुन्छ। क्यापासिटेसन चाहिँ कहाँनिर हुन्छ? फिमेल जेनाइटल ट्र्याक्टमा हुन्छ। वेयर एज इन्सेमिनेसन भन्नुको अर्थ चाहिँ के छ? Insemination simply means it is the deposition of the sperm है। It is the deposition of sperm in कहाँनिर भन? That is the female genital ट्र्याक्टमा। Okay, sterilisation भन्नुको अर्थ त तिमीलाई थाहा छ, जसले गर्दाखेरि मान्छेको रिप्रोडक्टिभ क्यापासिटी चाहिँ के हुन्छ भन? That is loss हुन्छ। ओके, न यहाँनिर question number 6, question number 6 चाहिँ के छ? Which of the following does not involve in secretion? सेक्रेसनमा चाहिँ कसले हेल्प गर्दैन? प्रोस्टेट हो कि सेमिनल भेसाइकल हो कि काउपर्स ग्ल्यान्ड हो कि इपिडिडाइमिस? एकदमै दामी क्वेसन छ है। सेक्रेसनमा हेल्प गर्दैन भन्नुको अर्थ सिमेनको फर्मेसनमा कसले हेल्प गर्दैन? यहाँनिर हेर त, सिमेनको फर्मेसनमा सेमिनल भेसाइकल्सले एक्लैले एबाउट 60% हेल्प गर्छ सेक्रेसनमा। ओके, वेयर एज प्रोस्टेट ग्ल्यान्डले चाहिँ about 30% of the fluid of the semen comes from prostate gland. Okay, from the Cowper's gland it is of about 5% र 5% चाहिँ सिमेनमा चाहिँ के हुन्छ? स्पर्मेटोजोआ वा स्पर्म हुन्छ। ओके, सो दिएको मध्ये अप्सन चाहिँ हामीहरूको के करेक्ट हुने भयो भन्दा ल इपिडिडाइमिस। नेक्स्ट इम्पोर्टेन्ट क्वेसन, यो जुन इपिडिडाइमिस छ यहाँनिर चाहिँ के हुन्छ त? यहाँनिर फिजियोलोजिकल म्याच्युरेसन हुन्छ। प्लिज यो कुरा बुझिराख। यहाँनिर चाहिँ के हुन्छ? फिजियोलोजिकल म्याच्युरेसन अफ स्पर्म हुन्छ। Is it clear? ल भन, यति हेर है, हामीले एउटै क्वेसनको थ्रुबाट कति धेरै कुराहरू डिस्कस गर्दैछौँ।
Next important question, structure that provide nutrition to the spermatozoa। धेरैपल्ट सोधेको क्वेसन छ। यहाँनिर हेर त, अप्सनमा के के पाइरहेछौ? Sertoli cells, vas deferens, Leydig cells, seminal vesicles। Okay, so seminal भेसाइकल्सले spermatozoa वा सिमेनमा चाहिँ के प्रोभाइड गर्छ? फ्रुक्टोज प्रोभाइड गर्छ। के प्रोभाइड गर्छ मेरो भाइ बहिनी हो? Fructose। Leydig cell, Leydig cells which is also the interstitial cells। Okay, interstitial cell, यसले चाहिँ के बनाउनमा हेल्प गर्छ? टेस्टोस्टेरोन बनाउनमा हेल्प गर्छ। लेडिग सेल्सले चाहिँ के बनाउनमा हेल्प गर्छ? Testosterone। Whereas Sertoli cells which is also known as the nurse cell हो, यसैले हो के गर्ने त? यसले न्युट्रिसन प्रोभाइड गर्छ, न्युट्रिसन प्रोभाइड गर्छ। यसले चाहिँ के गर्छ त? Blood testis barrier provide गर्छ। यसले चाहिँ के पनि रिलिज गर्छ? इनहिबिन प्रोडक्सनमा हेल्प गर्छ। ओके, के गर्छ त? इनहिबिन प्रोडक्सन हेल्प गर्छ। त्यसै गरी यसले के पनि गर्छ त? फ्यागोसाइटोसिसमा हेल्प गर्छ। के गर्छ? फ्यागोसाइटोसिसमा हेल्प गर्छ। ठिक छ। ल, यसको करेक्ट एन्सर चाहिँ के हुन्छ? Sertoli sale. अब यहाँनिर हेर न, क्वेसन नम्बर 8ले चाहिँ के भन्दैछ? HCG is secreted by adenohypophysis, pars intermedia, placenta र ओभरी। एन्सर के हुन्छ? एनिवान? यसको करेक्ट एन्सर चाहिँ के हुन्छ? प्लेसेन्टा हुन्छ। के हुन्छ? प्लेसेन्टा हुन्छ। प्लेसेन्टा चाहिँ के हो त? It is the temporary endocrine gland हो है, which is establish at the time of the pregnancy। यसले चाहिँ के दिन्छ त? HCG stands for, के इम्पोर्टेन्ट क्वेसनहरू हामीले गरौँ। HCG stands for human chorionic gonadotropin hormone, human chorionic gonadotropin hormone छ। ओके है, it helps in the pregnancy test। यसले चाहिँ केमा हेल्प गर्छ त? प्रेग्नेन्सी टेस्टमा हेल्प गर्छ। वेराज यदि रेपको बारेमा भन्यो भने एन्सर चाहिँ के हुन्छ? रेपको बारेमा भन्यो भने एन्सर चाहिँ के हुन्छ? फ्रुक्टोज टेस्ट हुन्छ। के हुन्छ? फ्रुक्टोज टेस्ट हुन्छ। Is it clear up to this much? कि मैले यतिसम्म बोलेको कुरा मजाले बुझेको छौ? अब यहाँनिर हेर त, तिमीहरूले यतिसम्म बोलेको कुरा मजाले नै बुझेको छ भने क्वेसन नम्बर 9मा जाऊ। क्वेसन नम्बर 9ले चाहिँ के भन्दैछ? Which male and female reproductive organ are homologous to each other? Which male and female reproductive organ are homologous? Penis र ओभिडक्ट, भास डिफरेन्स र ovary, urinary bladder and the uterus, penis and clitoris। पहिले अप्सन डी नम्बर हेर त, कस्तो वाहियात छ, यसलाई काट। भास डिफरेन्स र ओभरी, पेनिस र ओभिडक्ट, पेनिस र क्लाइटोरिस। त पहिला कुरा बुझ, होमोलोगस अर्गेन भनेको के हो त है? Let's understand what do you mean by homologous organ। याद कसरी राख्ने? HASDOF, हाँस्दो मेरे फ्रेन्ड भनेर। हिन्दीमा एउटा कहावत छ, मेरे दोस्त हँस्दो है। ओके, HASDOF, होमोलोगसको लागि जस्ट तल तल हेर्ने। के गर्ने? होमोलोगसको लागि तल तल हेर्ने। यसको मिनिङ के हो? यसबाट सिमिलर, ओबाट ओरिजिन, डीबाट डिफरेन्ट, एफबाट फङ्सन। सो होमोलोगस अर्गेन भन्नुको अर्थ चाहिँ के रहेछ त? सिमिलर ओरिजिन भएको तर फङ्सन चाहिँ के हुने? डिफरेन्ट हुने। सिमिलर ओरिजिन, डिफरेन्ट फङ्सन हुने स्ट्रक्चरलाई हामीले के भन्छौँ? होमोलोगस। अब माथिको अप्सनमा जाउँ ल। अब चाहिँ माथिको अप्सन हेर। माथिको अप्सनमा चाहिँ के के पाइरहेछौँ? पेनिस र ओभिडक्ट है, यिनीहरूको सिमिलर फङ्सन र सिमिलर, हेर त, सिमिलर ओरिजिन छ त? छैन नि त। ओके, तर अप्सन सीलाई हेर, पेनिस र क्लाइटोरिस सिमिलर ओरिजिन छ। हेर, यहाँनिर सिमिलर के छ? ओरिजिन छ, तर डिफ्रेन्ट फङ्सन छ। डिफ्रेन्ट फङ्सन किन? पेनिस चाहिँ मेलमा चाहिँ एराउजल वा अर्गेजम प्रोभाइड गर्ने वा सेक्सुअल इरोटिक बिहेभियर प्रोभाइड गर्ने स्ट्रक्चर हो glans penis। Whereas clitoris, it is present in the female। फिमेलमा highly sensible structure हुन्छ यो। Okay, in the testis of the rabbit, the hormone secreting cells are है। हर्मोन सेक्रेटिङ सेल्स चाहिँ के के छ त यहाँनिर? Spermatogonia, spermatocytes, cells of the Leydig, germinal epithelial cells। हेर हेर, क्वेसन चाहिँ के सोधेको छ? हर्मोन कसले बनाउँछ? भर्खर हामीहरूले के पढेको थियौँ? सेल्स अफ लेडिग, जसलाई के पनि भनिन्छ? इन्टरस्टिसियल सेल्स स्टिमुलेटिङ हर्मोन पनि भनिन्छ, जसले चाहिँ के सेक्रेट गर्छ? टेस्टोस्टेरोन सेक्रेट गर्छ। के सेक्रेट गर्छ? टेस्टोस्टेरोन। यो टेस्टोस्टेरोनको काम चाहिँ के हुनवाला छ? Anyone? It will determine the secondary sexual characteristics of male। Okay, it will determine the secondary sexual characteristics of male। Is it clear up to this much? Now question number 11, mammalian testis. Mammalian testis is covered by the fibrous connective tissue sheath called tunica albuginea, corona radiata, spermatic cord, zona pellucida। यसको करेक्ट एन्सर के हुन्छ? एनिवान? हेर हेर, तिमीहरूले जति पनि क्वेसन आफ्नो स्क्रिनमाथि हेरिरहेछौ, please try to pause the video and try to attempt the question। After that let's see the solutions। र तिमीहरूले सल्भ गरेको अप्सनसँग यो म्याच भयो कि भएन, प्लिज त्यसलाई काउन्ट गर्ने है। It will be very much effective for you guys है, बिलिभ गर म माथि। यहाँनिर हेर त, mammalian testis, it is cover by the fibrous connective tissue sheath। पहिला कुरा बुझौँ, यो एउटा टेस्टिस छ, के छ? टेस्टिस छ। यसको मैले यसो कभरिङ हेर्दाखेरि के के कभरिङ पाउँछु त? ओके, त्यो कुरा बुझ्नु पर्यो, हो कि नै भन न है। त तिनवटा कभरिङ हुन्छ, के हुन्छ? तिनवटा कभरिङ हुन्छ। ल यहाँनिर हेर त कुन कुन कभरिङ पाउँछ त हामीहरूले? एउटा चाहिँ के हुन्छ? ट्युनिका भेजाइनलिस भन्ने हुन्छ। के हुन्छ? ट्युनिका भेजाइनलिस भन्ने हुन्छ। त्यसै गरी के हुन्छ? ट्युनिका एल्बुजिनिया भन्ने हुन्छ। के हुन्छ? ट्युनिका एल्बुजिनिया भन्ने हुन्छ। अर्को चाहिँ के छ? ब्लड भेसल्सबाट बनेको एउटा लेयर छ, that is the tunica vasculosa छ। के छ? ट्युनिका भ्यास्क्युलोसा छ। Is it clear? हो। तर यो जुन हामीहरूको ट्युनिका एल्बुजिनिया छ नि, ट्युनिका एल्बुजिनिया चाहिँ केबाट बनेको हुन्छ? It is made up of fibrous connective tissue सिथबाट बनेको छ। ओके, सो माथि दिएको करेक्ट एन्सर चाहिँ के हुन्छ? That is tunica albuginea हुन्छ। ओके, ल यतिसम्म त क्लियर छ। अब हेर त, odd one out, testis, vas deferens, seminal vesicle, oocytes। कस्तो बच्चावाला क्वेसन सोध्यो होला यसले, होइन र? एन्सर के हुन्छ? उसाइट्स हुन्छ, because the remaining three, the rest three are the male reproductive part, whereas the oocyte is of the female reproductive part छ। ल हेर, क्वेसन नम्बर 13मा जाऊ। Corpus luteum is formed, corpus luteum is formed by germinal epithelium tissue, endometrium, ruptured Graafian follicles र ल्युटिनाइजिङ सेल। एन्सर चाहिँ के हुन्छ? Corpus luteum. Corpus luteum चाहिँ कसले बनाउँछ? Rupture Graafian follicle. कसरी त? यहाँनिर हेर है, कर्पस ल्युटियम बन्नु पर्यो त त्यसको लागि चाहिँ के हुन्छ? पहिला चाहिँ प्राइमरी फोलिकल, प्रिमोडियल फोलिकल हुन्छ, त्यसपछि प्राइमरी फोलिकल बन्छ, सेकेन्डरी फोलिकल बन्छ र त्यसपछि चाहिँ के बनेको हुन्छ? Graafian follicle, which is the mature follicle। अब ग्राफियन फोलिकल रप्चर भइसकेपछि सेकेन्डरी उसाइट्स वा ओभम रिलिज भयो र त्यसपछि बाँकी रहेको पार्टको नाम चाहिँ के छ? बाँकी रहेको पार्टलाई नै हामीले के भन्छौँ? कर्पस ल्युटियम भन्छ। के भन्छौँ? कर्पस ल्युटियम भन्छौँ। यो जुन कर्पस ल्युटियम छ यसको दुईवटा फेट हुनसक्छ। कर्पस ल्युटियमको कतिवटा फेट हुनसक्छ? दुईवटा है। यदि प्रेग्नेन्सी भयो भने के हुने है र यदि प्रेग्नेन्सी भएन भने के हुन्छ? पहिलो कुरा, दुइटै सिनेरियोमा यसले प्रोजेस्टेरोन बनाउँछ। दुइटै सिनेरियोमा मेनली यसले प्रोजेस्टेरोन र त्यसपछि यसले एस्ट्रोजेन बनाउनमा हेल्प गर्छ। ओके, र यदि प्रेग्नेन्सी रहिरह्यो भने यसले यो सेक्रेसन कन्टिन्यू राख्छ until the formation of, question सोध्छ, until the formation of के भन, until the formation of the placenta corpus luteum चाहिँ एक्ट गरिराख्ने है। वेराज यदि प्रेग्नेन्सी भएन भने कर्पस ल्युटियम चाहिँ कर्पस एल्बिकेन्समा चेन्ज हुन्छ, कर्पस एल्बिकेन्समा चेन्ज हुन्छ, त्यसपछि कर्पस हेमोरहेजिकेन्समा चेन्ज हुन्छ, हेमोरहेजिकेन्समा चेन्ज हुन्छ। ओके, र त्यसपछि यो लस भएर जान्छ। Is it clear up to this much? ल त्यसपछि हामी जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन चाहिँ के छ? That is a wife of the newly married couple, a wife of newly married couple comes to the OPD of BPKHS। वाह है, BPKHS for advice to use contraceptive device, which will you prefer? है, उनीहरू न्युली म्यारिड छ, फेरि ध्यान दिनु नि, न्युली म्यारिड छ। न्युली म्यारिड छ भने के तिमीले हस्बेन्डको भ्यासेक्टोमी गर्छौ, भ्यासेक्टोमी गर्छौ कि ओरल पिल्स दिन्छौ कि कोइटस इन्टरप्टस गर्छौ? हेर त, न्युली म्यारिड छ भने हामीले के दिँदा भइहाल्यो त? न्युली म्यारिड छ भने सबभन्दा मोस्ट इफेक्टिभ चाहिँ के हुन्छ? Oral pills. तिमीले यदि भ्यासेक्टोमी गरिदियो भने त्यो कपाल कहिले पनि प्यारेन्ट बन्न सक्दैन, हो कि नै? तिमीले कोइटस इन्टरप्टस गरिदिन्छौ भने उनीहरूले सेक्सुअल इन्टरकोर्स गर्न सक्दैन। ओके, ल progesterone hormone it is secreted by corpus albicans, callosum, corpus uteri, corpus luteum। Answer चाहिँ भर्खर एकछिन अगाडि डिस्कस गरेको के हुन्छ? Corpus luteum. यदि अप्सनमा छैन भने मात्र हामीहरूले कर्पस एल्बिकेन्स लगाउँछौँ, तर जब कर्पस ल्युटियम छ हामीहरूको करेक्ट एन्सर के हुन्छ? Corpus luteum. Please तिमीहरू नझुकिनु, कर्पस क्यालोसम त यो त सेन्ट्रल नर्भस सिस्टमको पार्ट हो, यो त ब्यान्ड अफ the fibre हो, हो कि नै? ब्यान्ड अफ the fibre छ जसले चाहिँ के गर्छ? दुईवटा हेमिस्फियरलाई कनेक्ट गरेर राखेको छ। Okay, Graafian follicles it is found in के हुन्छ? ओभरी हुन्छ। Hormone responsible for attachment of the embryo to the wall of the uterus is known as epinephrine, progesterone, estrogen, relaxin। धेरै झुक्किने खालको क्वेसन छ यो। यहाँनिर हेर, सिधा भाषामा यिनीहरूले के सोध्न खोजेको छ भन्दाखेरि है, वाल अफ युटेरसमा एट्याचमेन्ट अफ इम्ब्रायो मतलब इम्प्लान्टेसन गराउनु छ है। इम्प्लान्टेसन गराउनु छ भन्नुको अर्थ प्रेग्नेन्सीलाई सस्टेन गर्नु छ। साधारण भाषामा बुझ, प्रेग्नेन्सीलाई के गर्नु छ? सस्टेन गर्नु छ। प्रेग्नेन्सीलाई सस्टेन गर्नुको मिनिङ के हो? प्रेग्नेन्सीलाई सस्टेन गर्नुको मिनिङ प्रेग्नेन्सी कन्टिन्यू गराउनु छ। र हामी सबैजनाले यति त पढेको छौँ, प्रेग्नेन्सीको लागि मेजर हर्मोन कुन हो? पी फर पी भनेर पढेको होला। के भनेर पढेको छ हामीहरूले? पी फर पी पढेको छौँ। पीबाट प्रेग्नेन्सी हो भने पीबाट चाहिँ के हुन्छ? प्रोजेस्टेरोन हुन्छ। मैले प्रोजेस्टेरोन सर्टकटमा लेखेको छु। एन्सर चाहिँ के हुन्छ? प्रोजेस्टेरोन हुन्छ। Is it clear?
ल, त्यसै गरी हेर त, fertilization of ovum in mammal takes place in के हुन्छ answer? That is the fallopian tube. Fallopian ट्युबको पनि कहाँनिर हुन्छ फर्टिलाइजेसन? एम्प्युला अफ फ्यालोपियन ट्युबमा हुन्छ। कहाँनिर हुन्छ? एम्प्युला अफ फ्यालोपियन ट्युबमा। Is it clear? The uterine layer of the human beings that is sloughed off during each menstruation है, stratum functionalis, stratum basalis, myometrium, perimetrium. Answer चाहिँ के हुन्छ? पहिला कुरा बुझ, यो जुन हामीहरूको युटेरस हुन्छ, युटेरसमा चाहिँ के हुन्छ त? तिनवटा लेयर भन्ने छ। कतिवटा लेयर भन्ने हुन्छ? तिनवटा लेयर भन्ने हुन्छ है। त पेरिमेट्रियम छ, मायोमेट्रियम छ र के छ? इन्डोमेट्रियम छ। इन्डोमेट्रियममा चाहिँ के छ? स्ट्राटम बेसालिस छ र फङ्सनालिस छ है। के छ इन्डोमेट्रियममा? इन्डोमेट्रियममा दुईवटा हामीले क्लासिफाई फर्दर गर्छौँ, स्ट्राटम बेसालिस भन्ने, स्ट्राटम बेसालिस भन्ने र अर्को चाहिँ के छ? स्ट्राटम फङ्सनालिस भन्ने है। नामै उसको फङ्सनालिस छ, जहिले पनि फङ्सनमा एक्टिभ हुने भनेको यही हो। सो सेड अफ भएर हरेक मन्थ जाने भनेको पनि को छ त? स्ट्राटम फङ्सनालिस। करेक्ट एन्सर चाहिँ के हुन्छ? स्ट्राटम फङ्सनालिस हुन्छ। Okay, is it clear? अब यहाँनिर हेर त, name the hormone that has no role in the menstruation. मेरो भाइ, मेन्सुरेसनमा चाहिँ कसको रोल हुँदैन? एलएच, एफएसएच, टिएसएच र ग्रोथ हर्मोन। एनिवान? यसको एन्सर के हुन्छ त? Growth hormone. त्यसो भए यहाँनिर म तिमीलाई एउटा कुरा बुझाउन चाहन्छु है। टिएसएचको रोल चाहिँ त्यसो भए के हुने भयो त? इन्डाइरेक्टली प्रेजेन्ट चाहिँ हुन्छ। मैले तिमीहरूलाई सायद अस्ति जसले मेरो इन्डोक्राइन सिस्टमको लेक्चर हेरेको छ भने मैले के भनेको छु? जब थाइरोइड हर्मोन बढ्छ नि, जब थाइरोइड हर्मोन बढ्छ, शरीरको भएभरको सबै कुरा बढ्छ, एक्सेप्ट मेन्सुरेसनको फ्रिक्वेन्सी, एक्सेप्ट मेन्सुरेसनको frequency. Okay, is it clear? So जसकोमा hyper thyroidism छ, उनीहरूमा चाहिँ के हुन्छ? ओलिगोमेनोरिया हुन्छ। उनीहरूमा के हुन्छ? ओलिगोमेनोरिया हुन्छ। ओके, ल, यहाँनिर हेर, त्यसपछि हामीहरू जाउँ। Disintegration of the corpus luteum occurs due to the inhibition of secretion of the hormone estrogen, FSH, LH, progesterone. ल भन, कसले यसको एन्सर भन्न सक्छौ? Disintegration of the corpus luteum occurs due to the inhibition of secretion of the hormone. कुन हर्मोनको सेक्रेसन यदि इन्हिबिट भयो भने कर्पस ल्युटियम चाहिँ डिसइन्टिग्रेट हुन्छ? एनिवान? हेर न, कर्पस ल्युटियमलाई सस्टेन गरेर राखिराख्नु छ भने corpus luteum, it must secrete what? It must secrete the progesterone, isn't it? Okay. ल, in human sperm, the cytoplasm around the mitochondria is called what? Cytoplasm around the mitochondria is known as what? Anyone? It is the manchette है। यसलाई हामीले के भन्छ? म्यानकेटे भन्छ। ठिक छ। अब त्यसै गरी हेर, the estrous cycle is the characteristics of human females only, human males, mammalian female other than the primates, mammalian males other than the primates. Estrus cycle चाहिँ कसको क्यारेक्टरिस्टिक फिचर छ? Estrus cycle is the characteristic feature of anyone? Human फिमेल्सको मात्र छ कि mammalian female other than the primates? कसको क्यारेक्टरिस्टिक फिचर छ? Mammalian female other than the primate. Okay, अब यहाँनिर हेर, single primary spermatocytes and the single primary oocytes will respectively produce. एकदमै इम्पोर्टेन्ट क्वेसन। ल, यो एकदमै इम्पोर्टेन्ट क्वेसन छ। यहाँनिर हेर त, क्वेसनले चाहिँ के सोधेको छ हामीसँग? A single primary spermatocytes and a single primary oocytes will respectively produce. पहिला कुरा बुझ्ने है, स्पर्मेटोगोनिया जुन हुन्छ, स्पर्मेटोगोनिया जसले प्राइमरी स्पर्मेटोसाइट्स दियो, यो जुन प्राइमरी स्पर्मेटोसाइट्स छ, यो प्राइमरी स्पर्मेटोसाइट्सले के दिएको हुन्छ हामीलाई? सेकेन्डरी स्पर्मेटोसाइट्स दिएको हुन्छ है। सेकेन्डरी स्पर्मेटोसाइट्सबाट चाहिँ हामीहरूले के पाएको हुन्छौँ? स्पर्मेटिड्स भन्ने पाएको हुन्छौँ। के पाएको हुन्छ भन? स्पर्मेटिड्स भन्ने पाएको हुन्छौँ। ओके, र स्पर्मेटिड्सबाट चाहिँ हामीहरूले के पाएको छौँ? स्पर्मेटोजोआ वा स्पर्म पाएको छौँ। सो माथिको र तलको फिगर हेर्छौँ भने एउटा एउटा प्राइमरी स्पर्मेटोसाइट्सबाट हामीले कतिवटा स्पर्म पायो त? एक, दुई, तिन, चारवटा। ओके, सो हेर त, फोर स्पर्म्स कहाँनिर छ? त्यो हामीहरूको एन्सर हुनवाला छ। पहिला कुरा हामीले स्पर्मकै बेसिसमा एन्सर सल्भ गर्न सक्यौँ नि त। चारवटा स्पर्म छ, एउटा एग छ। एउटा एग कसरी हुन्छ? Let suppose this is the oogonium, this is the primary oocytes. Primary उसाइट्सले के दिन्छ? सेकेन्डरी उसाइट्स र फर्स्ट पोलर बडी दिन्छ, हो। त्यसै गरी at the last what we will get is what? At the last we get is the secondary oocytes र के त? तिनवटा तिनवटा पोलर बडी पाएको हुन्छ। हामीहरूले के पाएको हुन्छ? तिनवटा पोलर बडी पाएको हुन्छ। Is it clear? ल, अब यहाँनिर हेर त, यो एकदमै 29 नम्बरको क्वेसन, एकदमै easy question. After ovulation Graafian follicle rupture हुन्छ। रप्चर भइसकेपछि केमा चेन्ज हुन्छ? कर्पस ल्युटियममा चेन्ज हुन्छ। ओके, ल, from the birth to the menopause the number of the oogonia के हुन्छ? हेर हेर, जुन हामीहरूको फिमेल हुन्छन्, फिमेलमा चाहिँ बिफोर बर्थ नै के स्टार्ट भइहाल्छ?
उजेनेसिस स्टार्ट भइहाल्छ। र every month from the pool of the ovary, हरेक मन्थमा केही उगोनियमहरू सेलेक्ट हुन्छ र त्यसपछि त्यसको चाहिँ म्याचुरेसन डेभलपमेन्ट स्टार्ट हुन्छ, हो कि नै है? Once they reach the puberty, हरेक मन्थमा यो साइकल चाहिँ रिपिट हुन्छ। मतलब यो जुन नम्बर अफ उगोनिया छ, they will decreases what? Along with the time period. यसको करेक्ट एन्सर चाहिँ के हुने भयो? डिक्रिज हुने भयो, ठिक छ। अब हेर त, sperm moves by ciliary movement, flagellar movement, pseudopodial movement, cyclosis. Answer चाहिँ के हुन्छ? That is the flagellar movement. बुझ्ने कसरी? हेर, यो जुन स्पर्म छ, स्पर्मको चाहिँ टेलमा चाहिँ के बनेको हुन्छ? फ्लेजिलाले बनेको हुन्छ। सो यसको मुभमेन्ट पनि के हुने भयो? फ्ल्याजिलर मुभमेन्ट हुने भयो। Is it clear? ल, अब त्यसपछि हेर त, sex is determined by X of the ovum, X and Y of the sperm, Y of the sperm, all of the above है। सेक्स जहिले पनि केबाट डिटरमाइन हुन्छ? हेर, यहाँनिर मेल छ भने एक्स why छ, फिमेल छ भने एक्स एक्स छ, हो कि नै? फिमेल छ भने के छ? एक्स एक्स छ। अब हेर त, मेन त के हुने भयो? मेन चाहिँ के हुन्छ? वाइ हुन्छ। वाइ जुन क्रोमोसोम छ, मजाले बुझ्छ भने यो जुन why chromosome छ, वाइ क्रोमोसोम्सको माथि चाहिँ के प्रेजेन्ट हुन्छ? एसआरवाई जिन प्रेजेन्ट हुन्छ। एसआरवाई जिन भन्नुको अर्थ चाहिँ के हो? It is the sex determining region हो। यो चाहिँ के हो? It is the sex determining region हुन्छ। Okay, it is what? It is the sex determining region छ। एन्सर त्यसो भए के हुने भयो? एउटा हामीले चुज गर्ने हो भने why of the sperm हुन्छ। ओके, अब हेर, तिमीहरूले धेरैपल्ट झुकिने र मेरो भाइ बहिनीले धेरैपल्ट सोधेको क्वेसन चाहिँ के छ? Ovulation takes place at ninth day हुन्छ कि 10th day हुन्छ कि 20th day हुन्छ कि 14th day हुन्छ? पहिला कुरा यो क्वेसन इन्कम्प्लिट छ र हामीहरूको क्लासिकल जुन कन्सेप्ट छ, जुन हामीहरूको सिलेबस छ, त्यो अनुसार यो त 14th day हो। तर ओभुलेसनको प्लिज तिमीहरू बेसी कुरा बुझेर जाऊ। The day of ovulation यदि क्वेसन सोधिरहेको छ भने, the day of ovulation भनेर क्वेसन सोधिरहेको छ भने यसको एन्सर तिमीहरूले कसरी खोज? एन माइनस 14 भनेर खोज, where n represents the time period of the menstrual cycle. N भन्नुको अर्थ चाहिँ के हुन्छ मेरो भाइ बहिनी हो? एन भन्नुको अर्थ चाहिँ टाइम अफ the के हुन्छ? मेन्सुरल साइकल हुन्छ। बुझिरहेछौ? टाइम अफ चाहिँ के हुन्छ? Time of the menstrual cycle हुन्छ। टाइम अफ चाहिँ के हुने भयो? मेन्सुरल साइकल हुने भयो। ओके, let suppose यो कुरा बुझौँ है। कुनै फिमेल छ जसको चाहिँ मेन्सुरल साइकल चाहिँ 31 डेजको छ। अब मलाई भनौँ, त्यस फिमेलमा के अहिले पनि ओभुलेसन 14th डेमा हुन्छ? होइन नि त्यहाँ है। अहिले त ओभुलेसन एन माइनस 14 गर्छौ भने, एन माइनस 14 गर्छौ भने, 31 माइनस 14 गर्छौ भने 17th day आउँछ हो। त्यसो भए ओभुलेसन भन्नुको अर्थ चाहिँ के छ भन्दाखेरि it takes place 14th day before the के त? Before the next cycle. Okay, this is the actual concept for the day of ovulation. Ovulation हुने दिन भन्नुको अर्थ चाहिँ के छ? It takes place 14th day before the next cycle. Is it clear now? Okay, ल, त्यसै गरी केही अर्को इम्पोर्टेन्ट कुरा यहाँनिर हेर त। Follicular phase in the human menstrual cycle is the stage of repair and the proliferations, menopause, puberty and the lactation. Okay, follicular phase छ भने यहाँनिर यहाँ चाहिँ के भइरहेको हुन्छ? That is the proliferation भइरहेको हुन्छ। के भइरहेको हुन्छ? प्रोलिफरेसन भइरहेको हुन्छ। Is it clear है? बुझेको छैन भने यो कुरा जस्ट मैले यतिको भने, मेरो चाहिँ तिमीहरूले one shot of the reproductive system or menstrual साइकलवाला video हेर्न सक्छौ हाम्रो च्यानलमा, त्यो अलरेडी अपलोडेड छ। ओके, म केही कुरा तिमीहरूलाई भन्छु। यो जुन मेन्सुरल साइकल छ, मेन्सुरल साइकल भन्ने बित्तिकै मेनली हाम्रो फोकस चाहिनुपर्छ युटेराइन चेन्जेस। ओके, त केही दिनसम्म चाहिँ के हुन्छ? मेन्सुरेसन हुन्छ, ब्लिडिङ फेज हो, ब्लिडिङ फेज हुन्छ। त्यसपछि चाहिँ के भएको हुन्छ? इन्डोमेट्रियमको चाहिँ थिकनेस स्टार्ट भइरहेको हुन्छ। यो जुन फेज छ, यो फेजको नाम चाहिँ के हुन्छ? प्रोलिफेरेटिभ फेज हो है। यो जुन प्रोलिफेरेटिभ फेज छ, ओभरीको लेभलमा हेर्छौ भने यहाँनिर चाहिँ के भइरहेको हुन्छ? फोलिकलको डेभलपमेन्ट भइरहेको हुन्छ। र हर्मोनको लेभलमा हेर्छ भने यहाँनिर चाहिँ कुन हर्मोन चाहिँ बढी बढीमा सेक्रेट भइरहेको हुन्छ? एस्ट्रोजेन। त्यही भएर हेर, estrogen phase coincides with the follicular phase, follicular phase coincides with the that is what? Proliferative phase. Okay, अब त्यसपछि स्टार्ट हुन्छ सेक्रेटरी फेज। सेक्रेटरी फेज जहाँनिर एउटा स्टेज आउँछ ओभुलेसनको। त्यसपछि हेर त, जब हर्मोनको लेभलमा हेर्छ भने एस्ट्रोजेन will be the यहाँनिर progesterone will be the predominant. Progesterone चाहिँ के हुन्छ? प्रिडोमिनेन्ट हुन्छ। फोलिकुलर फेज गयो, ठिक छ। त्यसपछि फोलिकुलर फेज सकेको छ।
Is it clear? त्यसपछि चाहिँ के स्टार्ट भएको हुन्छ? Luteal phase. So question सोध्यो भने luteal phase coincides with the secretory phase and the major hormone over here is the progesterone. Okay, so मैले केही समरीमा तिमीहरूलाई मेन्स्ट्रुअल साइकलको यसो अलिकति भने नि कन्सेप्ट चाहिँ दिन ट्राई गरेको। ओके, ल अब हेर त, movement of sperm is done by tail हुन्छ, ठिक छ। अब के इम्पोर्टेन्ट क्वेसनहरू हेर्छ भने ल यहाँनिर हेर है, यो क्वेसनमा अलिकति खुलाएर नै भनेको छ होइन। क्वेसन नम्बर 46 हेर त मेरो भाइ बहिनी हो। क्वेसनले चाहिँ के भनेको छ? In 28 days human ovarian cycle ovulation takes place typical year हो। अब पो भयो, हेर न, हामीहरूको फर्मुला काम लाग्छ कि लाग्दैन? 28 डे नै भनिसकेको छ भने 28 माइनस 14 गर्छ भने 14th day आएन र? ओके, यदि यहाँनिर 28 डे नभनेर 30 डेज भनिदिएको भए के हुन्छ एन्सर? एन्सर चाहिँ के हुन्थ्यो? 30 माइनस 14, एन्सर चाहिँ के हुन्थ्यो त? 16th day हुन्थ्यो। ओके, ल अब त्यसै गरी केही इम्पोर्टेन्ट अरू क्वेसन चाहिँ हामीले के गरौँ त? The condition in which the testis fails to descend into the scrotum. ल एउटा अझै हामीले इम्पोर्टेन्ट क्वेसन पायौँ। The condition in which the testis fail to descend into the scrotum, answer चाहिँ के हुन्छ? पहिला कुरा बुझ है। Let suppose this is the abdominal cavity. Okay, abdominal cavity and this one is the scrotum है। यो चाहिँ के छ? स्क्रोटम छ। हामीहरूको जुन टेस्टिस छ, टेस्टिसको डेभलपमेन्ट चाहिँ के हुन्छ? सबैले थाहा होला है। टेस्टिसको डेभलपमेन्ट चाहिँ के छ? इन्ट्रा एब्डोमिनल छ। इन्ट्रा एब्डोमिनल यसको डेभलपमेन्ट छ हो। र यसको चाहिँ लोकेसन, प्रेजेन्ट लोकेसन चाहिँ के छ? एक्स्ट्रा एब्डोमिनल छ। के छ? एक्स्ट्रा एब्डोमिनल छ। मतलब यो टेस्टिसलाई कसैले तानेर लिएर आउनु पऱ्यो कि परेन? हो, तानेर लिएर आउनु पऱ्यो कि परेन? टेस्टिसलाई तानेर लिएर आउनु पर्यो। ओके, टेस्टिसलाई के गर्छ? तानेर लिएर पनि आउनु पर्यो र स्क्रोटमसँग यसरी एट्याच पनि गर्नु पर्यो। मानव कि टेस्टिस तान्नेर स्क्रोटमसम्म पुगेन, यहाँनिर अट्केर बस्यो। अट्केर बसेको छ भन्नुको अर्थ हाइड भएर बसेको छ है। चोर के भन्छ, चोर पुलिसको गेम खेल्दैछ, हाइड भएर बसेको छ। हाइडको लागि हामीले वर्ड युज गर्छौँ क्रिप्टो। क्रिप्टो र यसलाई हामीले के भन्छौँ? अर्किडिजम भन्छौँ। टेस्टिसको लागि अर्किड वर्ड युज गर्छौँ। सो हिडन टेस्टिसलाई हामीले के भन्न पायौँ? क्रिप्टो अर्किडिजम भन्न पायौँ। के अप्सनमा छ? छ। Okay, option C is the correct answer. Okay, ल अब त्यसपछि हेर्छ भने अब यहाँनिर which is not found in the penis? पेनिसमा पाउने स्ट्रक्चर, अरे यार हेर न, corpus cavernosa, corpus spongiosum, glans penis, corpus callosum. मैले भर्खर भनेको छु, भर्खर भनेको थिएँ, कर्पस क्यालोसम चाहिँ त यार ब्रेनमा पाउने होइन र है। कस्ता कस्ता अप्सन दिएको छ है। Glans penis is the tip of the penis है, जहाँनिर नर्भ सप्लाई एकदमै धेरै हुन्छ। ओके, अब हेर त, भर्खर हामीले एकछिन अगाडि सल्भ गरेको question, which is homologous to the penis in the female? फिमेलमा चाहिँ पेनिस जस्तो होमोलोगस स्ट्रक्चर चाहिँ के छ भन? लेबिया मेजोरा छ कि लेबिया माइनोरा छ कि? पहिला कुरा, labia majora is the homologous structure for the scrotum हो। लेबिया माइनोरा चाहिँ भेन्ट्रल सर्फेस अफ the पेनिसको homologous structure छ। के छ? भेन्ट्रल सर्फेस अफ पेनिसको चाहिँ होमोलोगस स्ट्रक्चर छ। Okay, clitoris is the homologous structure for glans penis. Okay, जुन टिप अफ the penis छ, त्यस्तै चाहिँ इरोटिक वा इरेक्टाइलवाला टिस्यु फिमेलमा हुन्छ, त्यसको नाम चाहिँ के छ? क्लाइटोरिस छ। ओके, ल भन, question number 55, question number 55, which part of the sperm produce hyaluronidase? Hyaluronidase produce गर्ने पार्ट अफ the sperm कुन हो? एक्रोसोम, माइटोकोन्ड्रिया, टेल, सेन्ट्रोसोम। ल पहिला यो कुरा बुझौँ है। यहाँनिर त यो चाहिँ के छ? स्पर्म छ। This is the nucleus है। स्पर्मले पनि टोपी लगाएर हिँडेको हुन्छ। के लगाएर हिँडेको हुन्छ? टोपी लगाएर हिँडेको हुन्छ नि त। ओके, ल हेर, स्पर्मको यो जुन टोपी छ, स्पर्मको यो जुन टोपी छ, यहाँनिर चाहिँ के हुन्छ? एक्रोसोम छ। के हुन्छ? एक्रोसोम छ है। एक्रोसोममा चाहिँ गल्गी बडी एकदमै प्रिडोमिनेन्टली प्रेजेन्ट हुन्छ। यस एक्रोसोमैले हो के रिलिज गर्ने? हाइएल्युरोनाइडेज भन्ने इन्जाइम, हाइएल्युरोनाइडेज इन्जाइम यसैले चाहिँ के गर्छ त? रिलिज गर्छ। ओके, यो जुन हाइएल्युरोनाइडेज इन्जाइम छ, कुन एसिडबाट बनेको छ? यसको नामैले भन्दैछ, हाइलुरोनिक एसिडबाट बनेको छ है। यसले चाहिँ के गर्छ? यसले चाहिँ पेनिट्रेसनमा हेल्प गर्छ। पेनिट्रेसन अफ the ओभममा हेल्प गर्ने भयो। के गर्ने भयो? पेनिट्रेसन अफ the ओभममा हेल्प गर्छ। यसले चाहिँ कोरोना रेडिएटालाई पेनिट्रेट गर्छ र डिजल्भ गर्छ। कोरोना रेडिएटालाई पेनिट्रेट गर्छ र डिजल्भ गर्छ। Is it clear? ल यसको एन्सर त अफकोर्स के हुन्छ त? ओभरी अफ चाहिँ के हुन्छ त? ह्युमन हुन्छ। ल यतिसम्म बोलेको कुरा क्लियर छ भने by this we are done with the Reproductive system. र यहाँनिर अलमोस्ट म तिमीहरूसँग 50-55वटा क्वेसन चाहिँ डिस्कस गरेँ र यसको साथै साथ जस्ट हामीले क्वेसन मात्र डिस्कस गरेनौँ, केही इम्पोर्टेन्ट कन्सेप्ट पनि डिस्कस गऱ्यौँ है। I hope you have enjoy this lecture and if you have watch the video till the end, very very thank you to you है। र प्लिज बिलिभ गर, with this channel, if you will be staying consistent with this channel, I guarantee you, you will get the productive mark from over here. Okay, ठिक छ। So I hope you have enjoyed this lecture. If yes, then please do share with your friends. Till then, take care, bye bye, have a great day.